ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन। कार्यक्रमको नाम रहेको छ सिनेमा संसार अनि तपाईँहरूको साथमा छु म राज श्रेष्ठ। कार्यक्रममा अब कुरा गरौँ चलचित्र ह्याप्पी न्यु इयरको बारेमा। यो चलचित्र अब प्रदर्शनको तयारीमा रहेको छ। यो पौषमा प्रदर्शन हुँदैछ। चलचित्रलाई कलाकार कुशल थापाले निर्माण गरेका छन् अनि देवकुमार श्रेष्ठले निर्देशन गरेका छन्। कुशललाई चलचित्रमा सन्ध्या केसीले साथ दिएकी छिन्। हामीले चलचित्र ह्याप्पी न्यु इयरको बारेमा कलाकार अनि निर्माता कुशल थापासँग केही कुराकानी गरेका थियौँ। थापासँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। सेलेब टक, स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
सन्चै हुनुहुन्छ? के छ पछिल्लो अपडेट के छ कुशलजी ह्याप्पी न्यु इयरको?
अहिले त के अरे न्युजहरू आइरहेछ, अब पब्लिसिटी भइरहेछ, पोस्ट प्रोडक्सनको काम पनि भइरहेछ, त्यसमै चाहिँ व्यस्त छु म अहिले।
अब तपाईँको यो अभिनयको हिसाबले यो पाँचौँ चलचित्र हुन सक्छ भनेपछि कन्टिन्यू पाँचवटा चलचित्र गर्नु भनेको नेपाली चलचित्र उद्योगमा राम्रै हो क्या, किनभने कतिपय कलाकार एउटा चलचित्र दुईवटा गर्ने बित्तिकै बाहिरिनु भएको अवस्था, तपाईँ बाहिरिएर पनि भित्रिँदै चलचित्रमा अभिनय निर्माण गर्दै गरेको अवस्था छ।
हजुर,
कस्तो लाग्छ यो पाँचौँ चलचित्रसम्म आइपुग्दा तपाईँलाई कस्तो लागिरहेछ?
कन्यादान भन्ने फिल्मबाट मैले डेब्यू गरेको हो। यहाँसम्म आउँदा अब अहिले चलचित्र ह्याप्पी न्यु इयरसम्म आइपुगेँ। मेरो यो फर्स्ट पहिलो निर्माण हो। त्योभन्दा अगाडि म एज अ कलाकार भएर खेल्दै आइरहेको थिएँ। अब अहिले चाहिँ आफै प्रड्युसर भएको छु। अनुभव धेरै बटुलेको छु एज अ कलाकार र प्रड्युसर भएर। तर यहाँ के रहेछ भने फिल्म चलाउनु के अरे बनाउनुभन्दा चलाउन गाह्रो रहेछ। बनाउन पनि त्यतै गाह्रो हुन्छ, त्योभन्दा अलिक बढी चलाउन गाह्रो हुँदो रहेछ।
ओके,
बल्ल अहिले आएर मलाई फिल भइरहेछ अनुभव।
अब ह्याप्पी न्यु इयरमा जाउँ। ह्याप्पी न्यु इयर कस्तो खालको मुभी हो?
यो एउटा लभ स्टोरी चलचित्र हो। यो के भन्छ नि, एउटा फ्यामिली जो होल फ्यामिली बसेर हेर्न मिल्ने एउटा विशुद्ध सफा फिल्म हो। एउटा चाहिँ चलचित्र न्यु इयरमा एउटा घटना घटेको हुन्छ, त्यही बेसलाई लिएर हामीले एउटा चलचित्र ह्याप्पी न्यु इयर तयार गरेको छौँ।
ओके, अब चलचित्रको सुटिङ अस्ट्रेलियामा भएको छ होइन? तपाईँ अस्ट्रेलियामा बसेर तपाईँलाई सजिलो भएकोले अस्ट्रेलियामा सुट गर्नुभयो अथवा त्यो चलचित्रको कथाले अस्ट्रेलियाकै लोकेसन अस्ट्रेलियाकै स्टोरी खोजेको थियो त्यस कारणले गर्दा तपाईँले अस्ट्रेलियामा सुट गर्नुभयो?
त्यस्तो त केही पनि होइन। चलचित्र अस्ट्रेलियामा सुटिङ गर्नुको कारणहरू त खासै त्यस्तो केही पनि छैन होइन। अब नेपालमै चलचित्र गरौँ भन्ने कुरा भइरहेको थियो। पछि त्यहाँ एकजना मान्छेसँग हाम्रो मनोज अधिकारीजी हुन्छ, उहाँ लाइन प्रड्युसर हुन्छ यो फिल्ममा। उहाँले चाहिँ उहाँ चिन्जान थियो, ल उहाँले चाहिँ अस्ट्रेलियामा गरौँ त स्टोरी राम्रो लाग्यो भनेर भन्नुभयो। गरौँ गरौँ भन्ने भनेपछि ल भएपछि अनि सबैजनाले चाहिँ हेल्प पनि गर्नुभयो। अनि त्यहाँपछि आएर मैले अब हिरोइनलाई त्यहीँ लिनुभन्दा चाहिँ को लिने भन्दा म यता दुई चारवटा फोन गरेँ, सबै बिजी। अनि सन्ध्याजीसँग मेरो अलिकति राम्रो एउटा साथीभाइको रिलेसन थियो, फोन फान हुन्थ्यो। अनि मैले उहीँबाट ल सन्ध्याजी यस्तो छ यस्तो छ सन्ध्या भनेको, ल गर्छु म, मलाई स्टोरी पठाइदिनु भनेको, ल स्टोरी राम्रो लाग्यो, ल म त्यसो भए भिसाको सबै प्रोसेस गर्छु भनेर उताबाट मैले भिसाको प्रोसेस गरेर पठाइदिएँ। अनि ऊ चाहिँ भिसा लागेर आएपछि हामी सुटिङ स्टार्ट भएको।
ओके, अब देश बाहिर सुटिङ गर्ने कारण एउटा चाहिँ के हो भनेदेखि पब्लिसिटी गर्न पाइन्छ, विदेशमा फल्नाले यसो गर्यो भनेर एउटा एक किसिमको पब्लिकमा जान पाइन्छ भन्ने हिसाबले पनि गरिएको हुन्छ होइन? अर्को त एउटा नयाँपन दिउँ न भन्ने पनि हुन्छ। कुशल थापाले जुन अस्ट्रेलियामा सुट गर्नुभएको छ पब्लिसिटी हाइप क्रिएट गर्नलाई हो अथवा केही चाहिँ नयाँ दिउँ न, के हो
अभियसली एउटा कुरा त के हो भने विदेशमा सुटिङ गर्नु भनेको त एउटा किनभने सफा क्लियर चाहिँ साफनेस आउँछ एउटा होइन, लोकेसन पनि राम्रो देखिन्छ। तर यो होइन कि विदेशमा सुटिङ गऱ्यो भने फिल्म सुपरहिट हुन्छ भने मेन कन्टेन्ट हो। जहाँ सुटिङ गरेर त्यसको कन्टेन्ट राम्रो छैन भने त्यो फिल्म चल्दा पनि चल्दैन होइन। कन्टेन्ट राम्रो छ भने जहाँ सुटिङ गर होइन। तर मेरो बेसमा यो फिल्म मैले ह्याप्पी न्यु इयर अस्ट्रेलियामा सुटिङ गरेर यो फिल्म चल्छ भन्ने चाहिँ मेरो मान्यता चाहिँ होइन। यो यसो कोही इन्सिडेन्ट त्यो त यो चलचित्र अब अहिलेसम्मको फिल्म होल मुभी मैले अहिले अस्ट्रेलियामा कुनै पनि सुटिङ भएको थिएन होइन।
यो नयाँपन दिने प्रयास गर्नुभएको होइन
अलिक 10% 15% मात्रै सुटिङ हुन्थ्यो।
भएको थियो,
त्यसले गर्दाखेरि मैले होल फिल्म फर्स्ट नै फिल्म हो यो ह्याप्पी न्यु इयर जो सम्पूर्ण छायाङ्कन अस्ट्रेलियामा सिद्धिएको होइन।
अस्ट्रेलियामा भएको छ।
त्यसले गर्दाखेरि त्यस्तो मैले मेरो कन्टेन्टले हो, मैले कन्टेन्ट बेच्ने हो फिल्म चाहिँ। मैले दर्शकहरूलाई पनि भनिरहेको छु, के भनिरहेको छु भने फिल्म तपाईँहरू हलसम्म आउनुहोस्, तर फिल्म हेरेर तपाईँले चाहिँ तपाईँ जुन तिरेको पैसा खेर जाँदैन।
दर्शकले के पाउँछन् ह्याप्पी न्यु इयरबाट?
इन्जोय पाउँछन् होइन, एउटा फिल्म सफा फिल्म पाउँछन्, केही म्यासेजहरू पनि पाउँछन् होइन फिल्म हेरिसकेपछि, त्यही नै हो।
तपाईँको विचारमा ह्याप्पी न्यु इयरको स्ट्रङ पक्ष के हो?
हजुर, सबैभन्दा स्ट्रङ पक्ष भनेको मलाई यसको कन्टेन्ट लाग्छ, यसको स्टोरी र जुन हलिउडमा जुन एउटा चाहिँ काम गर्ने एउटा शैली छ नि, त्यो यो फिल्ममा पाउनुहुन्छ। किनभने हलिउडकै लेभलको त्यहाँको चाहिँ टेक्निसियनहरूले काम गरेका छन् होइन, त्यही नै हो।
कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ ह्याप्पी न्यु इयरबाट?
अब कानो छोरो पनि प्यारो लाग्छ भन्छन् होइन, अब कोसिस गरेका छौँ, दुःख गरेका छौँ, let's see अब दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने अपेक्षा राखेको छु।
पक्कै पनि।
हेरौँ अब के हुन्छ।
ओके, अब तपाईँको इन्ट्रीको कुरा गर्न चाहन्छु। तपाईँलाई नेपाली चलचित्र उद्योगमा सम्भवतः शोभित बस्नेतले ल्याउनु भयो होइन?
हो हो,
चारवटा मुभीसम्म तपाईँलाई गराउँ, टिचरसम्म तपाईँलाई ल्याउनु भयो होइन?
हजुर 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 हजुर
जब तपाईँ एउटा कलाकार हुनुहुन्थ्यो, शोभित बस्नेतको तपाईँलाई साथ चाहिएको थियो, शोभित बस्नेतले तपाईँलाई काम दिनुभयो।
हजुर,
जब तपाईँ एउटा निर्माता हुनुभयो नि, शोभित बस्नेतलाई चाहिँ हटाइदिनु भयो, अर्को देवकुमारजीलाई ल्याउनु भयो, कारण के हो? रहर हो अथवा बाध्यता हो?
होइन होइन, शोभित दाईसँग पनि मैले काम दुई तिनवटा फिल्म गरेँ होइन, तर मैले यसमा शोभित दाईलाई हटाएको, अझ नि शोभित दाईले मलाई हेल्पै गर्नुभएको छ, यसमा के के लिनुपर्छ, यसो को के के है मलाई सम्झ्यो है भनेर भन्नुभएको छ होइन, उहाँले हेल्प गर्नुभएको छ।
ओके,
तर कस्तो हुन्छ भने कति कति कुराहरू चाहिँ घरमै दुई तिनजना दाजुभाइहरू हुन्छन् होइन, अब माइलो म त जेठो दाईलाई चाहिँ लन्डन पठायो भने कान्छो दाईलाई म त भाइलाई दुबई पठाउनु पर्ने बाध्यता हुन्छ क्या, कि उसलाई किन लन्डन पठाएन त, माया त एउटै होइन र, त्यही नै हो।
हुन्छ, एउटै हो। भनेपछि कुनै प्रब्लमबाट होइन, काम गर्ने सिलसिलामा आफ्नो आफ्नो तरिका हुन्छ।
होइन, काम गर्ने सिलसिलामा तरिकाहरू भयो, भेट भयो, यो भयो, उहाँ आफ्नै बिजीमा हुनुहुन्थ्यो, उहाँसँग कन्ट्याक्ट भयो, ल गरौँ भन्यो, त्यो माहौल मिलाएको, उहाँलाई बाइकआउट गरेको चाहिँ होइन।
ओके, अब तपाईँको रिलिजको हिसाबले यो पाँचौँ मुभी हुनसक्छ होइन?
हजुर हजुर,
अब कुशल थापालाई एउटा राम्रो चलचित्रको आवश्यकता छ क्या?
हो
केही हदसम्म टिचरले राम्रो गर्नु खोजेको थियो, टिचर चाहिँ मासमा नआएकोले यही छ भन्न सक्ने अवस्था छैन। यस अर्थमा पनि अबको करियरको लागि पनि कुशल थापालाई एउटा राम्रो चलचित्रको आवश्यकता छ, हिट हुनुपर्छ।
हजुर।
के लाग्छ त्यो आवश्यकता ह्याप्पी न्यु इयरले पुरा गरिदिन्छ?
मलाई जब मेरो चलचित्र कन्यादान भन्ने फिल्म आयो, मलाई नि मेरो फिल्म मल्टिप्लेक्समा लगाइदियो भन्ने फिल हुन्थ्यो कि मलाई त्यस्तो। अनि अर्को फिल्म आयो, उहाँ सबै सिङ्गल थिएटर, अर्को आयो सिङ्गल, अर्को आयो सिङ्गल, मलाई म पनि मल्टिप्लेक्समा भने साथीभाइहरूले हेरिदियोस् होइन भन्ने हुन्थ्यो। तर म मल्टिप्लेक्स कहिले पनि जान सकिनँ, किन त्यो लेभलको मैले फिल्मै पाइनँ होइन। त्यसले गर्दा मलाई कसैले पनि पत्याउनु भएन। अनि त्यसले गर्दाखेरि चाहिँ होइन म आफै गर्छु होइन, म पनि एउटा सक्षम कलाकार बन्न सक्छु, चाहन्छु र सक्छु पनि, मसँग क्यापेसिटी पनि छ भन्ने चाहिँ मलाई भित्र फिल छ नि त। त्यसले गर्दाखेरि म आफै बनाउँछु र एकचोटि मल्टिप्लेक्स जान्छु होइन, मल्टिप्लेक्स कस्तो हुँदो रहेछ भने, र बनाएँ मैले। तर अहिले मल्टिप्लेक्सको टार्गेट नै हो यो फिल्म, अब ट्रेलरले पनि थाहा हुन्छ। अब अहिले के लाग्छ भने एउटा फिल्म पैसाको आओस् नआओस् मलाई त्यो थाहा छैन होइन, आफ्नो ठाउँमा छ, भोलि आउनु पनि सक्ला नआउनु पनि सक्ला।
आफ्नो ठाउँमा छ।
तर एउटा चाहिँ कुशल थापाको चाहिँ एउटा क्वालिटीको फिल्म गरेको छ है कुशल थापाले भन्ने चाहिँ,
हामी यसरी बुझौँ, कुशल थापालाई मल्टिप्लेक्सको लागि टार्गेट गरेका निर्देशकले पत्याउनु भएन, कुशल थापालाई चाहिएको थियो मल्टिप्लेक्स मुभी, त्यस कारणले गर्दा ह्याप्पी न्यु इयर बन्यो।
त्यो चाहिँ आफैले बनाउनु पऱ्यो। हजुर हजुर, त्यही हो।
के लाग्ला मल्टिप्लेक्समा आउने दर्शकले ह्याप्पी न्यु इयरलाई साथ दिनु होला?
अब यस्तो हो, साथ त दिनुहुन्छ जस्तो लाग्छ 100%, किनभने दर्शक यदि ले फिल्म नहेर्ने भएको आज कोही स्टार हुँदैन, नेपालमा मात्रै होइन, बलिउड हलिउड सबैजना उहाँ स्टार हुने बनाएकै दर्शकले हो। हाम्रो लागि दर्शक भनेको भगवानै हो कलाकारको लागि होइन। तर उहाँलाई हामी पुज्छौँ होइन, पूजा गरे पनि हुन्छ, किनभने आज म यहाँसम्म तपाईँ यो के अरे चाहिँ हाम्रो सिनेमा संसार हिमालयन टेलिभिजनमा यो बोल्ने सक्षम बनाएकै दर्शकहरूले हो होइन।
पक्कै पनि।
किनभने म नै मेरो फिल्म हेरिदिनु भएको थिएन भने म नै यहाँ कसरी आउन सक्छु र? त्यही भएर उहाँ आशा छ उहाँहरूले चाहिँ फिल्म आइदिनुहुन्छ, हेरिदिनुहुन्छ।
ओके, अब अहिले पछिल्लो समयमा थुप्रै चलचित्रहरू आइरहेको छ कुशलजी होइन?
हजुर
र दर्शकले केही न केही नयाँ कुरो खोजिराख्नु भएको छ के, ताकि दर्शकहरू हलमा जानुहुन्छ, हेर्नुहुन्छ, साथ दिनुहुन्छ होइन?
हजुर हजुर।
ह्याप्पी न्यु इयरमा त्यस्तो के कुरा एक्स्ट्रा छ ताकि दर्शकहरू हलसम्म आउने इन्भाइरोमेन्ट क्रिएट हुन सक्छ?
सबभन्दा पहिला कुरा ह्याप्पी न्यु इयरमा एक्स्ट्रा कन्टेन्ट नै छ, मेन स्टोरी नै छ, त्यो स्टोरी डिफ्रेन्ट नै पाउनुहुन्छ। र अर्को कुरा अहिलेसम्म नेपाली फिल्ममा नखिचेका मतलब सिन दृश्यहरू र नखिचेको जस्तै मैले भने नि क्यामेरा वाइज, जस्तै नेपालमा हाम्रो चाहिँ कस्तो हुन्छ भने जस्तै हामी तिन चारजना कलाकारहरू बस्यो, धेरै जस्तो कटिङ खेलिरहेको हुन्छन् कि, तर मेरो त्यो छैन। उनीहरूले हलिउड टाइपको गरेको छ, जस्तो होल एउटा सिनलाई पुरा कन्टिन्यू चाहिँ मास्टर्स टाइपको सबै उसको डायलग उसको डायलग उसको कटै छैन क्या, त्यो टाइपको चाहिँ उहाँहरूले गर्नुभएको छ, जुन हलिउडमा हुन्छ नि त्यही टाइपको छ क्या हाम्रो चाहिँ जुन प्रेजेन्टेसन, त्यो नै एक्स्ट्रा हो।
कुशल थापा के चाहन्छ? कुशल थापाले राम्रो फिल्म बनाएछ भनेर दर्शकले भनिदियोस्, मिडियाले त्यो रेस्पोन्स गरिदियोस्, यो चाहन्छ, अथवा कुशल थापाले सफल मुभी बनाएछ यो तपाईँले चाहनुहुन्छ?
अब दुइटै कुरा इम्पोर्टेन्ट छ। सफलता एउटा काम गरेको मान्छे, एउटा कलाकारले चाहिँ आफ्नो फिल्म हिट हुन्छ, चाहे प्रड्युसर गरेको होस् चाहे एज अ कलाकारमा खेलेको होस् होइन, अभियसली सफलता चाहन्छ। तर म चाहिँ के चाहन्छु भने मलाई नाफा चाहिँदैन है, मलाई चाहिँ मैले लगानी गरेको पैसा उठोस्, त्यही नै मलाई चाहिँ फाइदा चाहिँदैन, किनकि त्यो पैसाले अर्को लगानी म अर्को फिल्म बनाउन सकोस्। र एउटा फिल्म ओहो कुशल थापाले पनि राम्रो एक्टिङ गर्न सक्छ, कुशल थापाले पनि एउटा मल्टिप्लेक्स बेसको फिल्म दिएको छ है भन्ने चाहिँ हुन्छ।
ह्याप्पी न्यु इयर रिलिज पछि कलाकार कुशल थापाको करियरमा टर्निङ पोइन्ट आउँछ?
अवश्य आउँछ।
ओके कुशलजी, समय दिनुभएको धन्यवाद।
हजुर
यति बेला हिमालय टेलिभिजन हेरेर दर्शकहरू बसिराख्नु भएको छ, ह्याप्पी न्यु इयरलाई कुरेर बसिराख्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर, नमस्ते है। के अरे सबैभन्दा पहिला त के भने अब पुस 14 गते 29 डिसेम्बरमा अल नेपाली फिल्म रिलिज हुँदैछ। मेन कुरा तपाईँहरूको लागि नै हो यो फिल्म मैले बनाएको, अस्ट्रेलियामा धेरै दुःख गरेर बनाएर आएका छौँ। अवश्य हेरिदिनु होला, यदि नराम्रो लागेको छ भने कमेन्ट पनि गरिदिनु होला होइन, कि योभन्दा अझ बेटर बनाउन सकौँ। तर तपाईँहरूलाई के एउटा कुरा के भन्न चाहन्छु भने हजुरहरू हलसँग आइसकिसकेपछि हजुरहरूको पैसा खेर जाँदैन, त्यति चाहिँ ग्यारेन्टी छ।
दर्शकबिन, हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र वार्डरोबको लागि रूपास कलेक्सनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, bye, love you all. Himalaya television हेर्दै गर्नुहोला।